इम्पोर्टेन्ट भिडियो यो चाहिँ हैन, किनभने मैले चाहिँ भन्नै पर्छ तपाईहरुलाई आज, भोलि तपाईहरुले थाहा पाउनुहुन्छ त, त्यही भएर आज मैले यो भिडियोमा चाहिँ तपाईहरुलाई यो भ्लगमा चाहिँ भन्नै पर्छ। र आजको दिन चाहिँ मैले के भन्दैछु भने यो भिडियो मार्फत तपाईहरुलाई,
उहाँको भिडियोलाई सबैजनाले हेरेर like, comment, share and subscribe गरिदिनु होला। अझै धेरै राम्रो राम्रो कमेन्ट दिनु अनि सल्लाह सुझाव दिनु अनि हामी एकदम सपोर्ट गर्छौँ। सबैजनाले हेरिदिनु होला भ्लग कस्तो हुन्छ के हुन्छ, तपाईँहरूको पनि राम्रो राम्रो प्रतिक्रिया दिनु होला।
सो साथीहरू सबैजनालाई फेरि पनि welcome back to my vlog. नमस्कार, लासो। I hope तपाईहरु सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु तपाईहरुकै माया र सपोर्ट र साथले अहिलेसम्म हैन, हौसलाले। र आज चाहिँ मेरो भ्लग रहने छैन हैन, र म आज चाहिँ इम्पोर्टेन्ट कुरा केही भन्न आएको छु, किनभने केही दिनदेखि मैले भ्लगहरू के भन्छ अब थम्बनेल हेरेर थाहा पाइसक्नु भयो होला, मैले किन अगाडि अगाडि पहिला भन्ने हैन, बिस्तारै थाहा हुन्छ यो भिडियो हेरिसकेपछि। मोस्ट इम्पोर्टेन्ट भिडियो यो चाहिँ हैन, किनभने मैले चाहिँ भन्नै पर्छ तपाईहरुलाई आज, किनभने भोलि तपाईहरुले थाहा पाउनुहुन्छ त, त्यही भएर आज मैले यो भिडियोमा चाहिँ तपाईहरुलाई यो भ्लगमा चाहिँ भन्नै पर्छ। भ्लग रहने छैन, मैले चाहिँ केही कुराहरू राख्नेछु तपाईहरु सामुन्ने, किनभने तपाईहरु डेली हेर्ने हुन्छ नि त कतिपय त हैन, अनि डेली हेर्नेलाई किन आउँदैन उसको भ्लग कहिले आउँछ त भन्ने हुन्छ नि त हैन। त्यही भएर त्यही बारेमा थोरै जानकारी अनि भन्नुको लागि अब यो मेरो भ्लगहरू चाहिँ यतिखेर आउँछ, यो टाइममा आउँछ भनेर थोरै टाइम भन्नुको लागि, केही कुराहरू राख्नुको लागि, सेयर गर्नुको लागि तपाईँहरूसम्म आइसकेको छु फेरि पनि म हैन, त्यही हो। र के भन्छ अब विशेष आज कन्टेन्टको बारेमा जाउँ हैन, आजको कन्टेन्टतर्फ लागौँ हामी हैन। के छ त आजको कन्टेन्ट, के ल्याएर आएको छ त आज, के ल्याएर आएको छ त? सधैँ अब भ्लगहरू बाहिरतिर गरिरहने, गाउँतिर गरिराख्ने, आज चाहिँ के चाहिँ छ त त्यस्तो विशेष इम्पोर्टेन्ट के छ त भिडियोमा भन्ने लागिसक्यो होला तपाईँहरूलाई मनमा हैन। र थम्बनेल हेरेर अलिअलि बुझी पनि सक्नुभयो होला तपाईँहरू, किनभने चालु हुनुहुन्छ नि त तपाईँहरू पनि, अनि त्यही भएर हो साथीहरू। अनि के भने आजको म भिडियोतर्फ लागौँ होइन त। र के छ भने मैले भन्नु खोजेको, मैले डेली भ्लग ल्याउनु खोजेको होइन, तर मैले भ्लग नबनाउने यो पछिल्लो टाइममा भनेर भनेको थिएँ। अब जे भयो जस्तो भयो अगाडि, अब पछि टाइम हुँदाखेरि बनाउने भन्ने थियो मलाई चाहिँ। अनि अब अहिलेको टाइममा बनाउनै पर्छ, बनाऊ भनेर भन्नुभयो। अब यहाँ बहिनीहरूले पनि बनाउनु पर्छ, ठाउँहरूको फेस गर्नुपर्छ। अब मलाई पनि के भन्छ, अब गाउँहरू जाँदाखेरि कुनै ठाउँ जाँदाखेरि देखाउनु मनपर्छ क्या। अब आफ्नो नेपालमा अब यो अब विदेशतिर गएर घुम्नु नपाए पनि आफ्नो ठाउँमा नेपालमा कुनै ठाउँ कहाँ के भइरहेछ कस्तो भनेर त्यो देखाउनु मनपर्छ क्या मलाई पनि। अब त्यो घुम्नै पर्छ देखाउनै पर्छ भन्ने छैन, गएको ठाउँतिर चाहिँ हैन साथीहरू देखाउनु मनपर्छ, यहाँको चाहिँ यस्तो रहेछ भनेर वर्णनहरू गर्नु मनपर्छ। अब जस्तैमा तपाईँहरू त्यहाँनिर मैले केही वर्णन गरेँ भने त्यहाँ अलिकति हाइलाइट भयो भने तपाईँहरू आउनुहुन्छ र तपाईँहरूले पनि इन्जोय गर्नुहुन्छ, थाहा पाउनुहुन्छ होइन त। कतिपय अब लुकेको ठाउँहरू छ हाम्रैतिर पनि, कति लुकेको ठाउँहरू छ, अब तपाईँहरूलाई थाहा छैन नि त। मेरो भ्लग हेरेपछि अब आउनुभएको छ कतिजना, अब होइन मैले बनाएको भिडियोहरूबाट आउनुभएको छ, केही सिक्नु पनि भएको छ। अब त्यो बाहिरको भ्लग मात्रै हुँदैन, मेरो चाहिँ घर परिवारको बारेमा पनि हुन्छ। अनि कता कता अब यस्तो कल्चरहरूमा बिहाहरू हुँदा, कुनै के हुँदाखेरि, अब पूजाहरू हुँदाखेरि सबै गर्छु क्या मैले, प्रायः गर्नु सक्ने कुराहरू चाहिँ गर्छु, देखाउनु पर्ने कुराहरू। र तर अर्को कुरा फेरि मैले प्राइभेट बारेमा कहिले पनि भनेको छुइनँ, म के गर्छु, कति पढेको, एजुकेसन कति हो, मैले के गरिरहेको छु, कस्तो छ, त्यो कहिले पनि भनेको छुइनँ। र भोलिको दिनमा भन्नु पऱ्यो भने मात्रै भन्छु, त्यो मैले देखाउँदिनँ, किनभने सबैलाई फेस गराउनु छैन नि त, आफूले के गरिन्छ प्राइभेट लाइफ हो होइन, ठिकै छ। भोलिको दिनमा अब डेली बनाउनु पऱ्यो भने डेली भ्लगमा त अलिअलि कुराहरू पनि फुस्किहाल्छ हो कि होइन भन्नु त साथीहरू, अलिअलि साथीहरूकै कुरा पनि फुस्काउँथ्यो होइन त डेली भ्लग बनाउँदा। र आजको दिन चाहिँ मैले के भन्दैछु भने यो भिडियो मार्फत तपाईँहरूलाई, मैले डेली भ्लग बनाएको छु होइन, नबनाएको होइन, स्टक छ। र अस्ति हाम्रो इङ्गेज हुँदाखेरि पनि मेरो बिहा भएको होइन, मागी मात्रै मग्नी मात्रै भएको, हाम्रो चाहिँ बिहा भएको छैन अहिले चाहिँ होइन, अब पछि हुन्छ। अहिले मैले दुईजना बसेर ठ्याक्क बनाउनु पर्थ्यो भिडियो होइन, त्यस्तै भयो। अब अहिले के भइरहेछ भने अहिले मैले त्यो कमेन्टहरू आउँछ नि कङ्ग्रेचुलेसन भनेर होइन, त्यसको रिप्लाई पनि दिनु पाएको छुइनँ साथीहरू, किनभने घरमै बिजी भएर होइन, बाहिरतिर हिँडिराख्नु परेको छ। अब बाहिरतिर सपिङ के भन्यो, कसकोमा जानुपर्ने भन्यो, अब आफन्तहरू भेटघाट भन्यो, कहाँ के काम भन्यो, अब त्यस्तै कामले बाहिरैतिर हामी बिजी भइरहेको छौँ। अलि त पहाडमा 3 दिन भयो, 3 दिन 4 दिन बस्यौँ, त्यही भएर अलि लेट पनि भयो, सबै कुरा गर्न सकिन्थ्यो होला।
र भिडियोहरू चाहिँ त्यहीँ मैले दुईवटा एडिट गरेर ल्याएको थिएँ, अनि त्यही चाहिँ मैले अपलोड गरेको हो होइन। अनि त्यहाँदेखि यो मेरो कुरा सबै सुन्नुपर्छ तपाईँहरूले हेरिसकेपछि, किनभने अगाडि अगाडि हेरेर मात्रै बुझिँदैन नि त, पुरा हेरेपछि मात्रै कमेन्ट गर्ने हो क्या। तपाईँहरूको नेपालीहरूको बानी चाहिँ त्यो अगाडि अगाडि हेर्ने अनि कमेन्ट गरिदिने, त्यही भएर अगाडि पछाडि पुरा हेर्नु क्या भिडियो हेरिसकेपछि, अनि त्यहाँदेखि कमेन्ट गर्नु होला। र हिजोको दिनसम्म मैले कस्तो भिडियो बनाइरहेको थिएँ त, अब आगामी दिनमा कस्तो भिडियो बनाउनु पर्ने त्यो पनि सल्लाह सुझाव कमेन्टमा दिनु होला, किनभने त्यति धेरै मलाई पनि नलेज छैन नि त, मैले पनि आफै सिकेको, कसैबाट सिकेको होइन। फल्नाले ए त भ्लग बना, यस्तो बना, यो फोन किन, यस्तोबाट बना भनेर त्यो कसैले भनेको पनि होइन। तर मलाई पनि त्यो अब के भन्छ मिडियामा आउनु पनि थिएन, मलाई फेस गर्नु पनि थिएन, भाइरल हुनु पनि छैन क्या मलाई। तर म आफै त्यो रोस्ट भिडियोहरूमा आएको हो, म टिकटकबाट आएको खासमा होइन, टिकटकबाट आएको हो। तिमीले बनाऊ भन्नुभयो। अब मलाई पनि अब यस्तो भ्लगहरू देख्दाखेरि पहिला लकडाउन थियो, लकडाउनको टाइममा म कति फ्री थिएँ, अब त्यो टाइममा म कति अगाडि, योभन्दा अगाडि अहिले म कति व्यस्त हुन्छु, गाउँमै हुँदा पनि यहाँ हुँदा पो म व्यस्त हुन्छु, गाउँमा हुँदा पनि कति व्यस्त हुन्छु। र पनि एक टाइम चाहिँ तपाईँहरूलाई टाइम दिउँ न त बनाउनु थालेपछि यति धेरै मेम्बर भइसक्यो, सब्सक्राइबरहरूले पनि कहाँ जानुभयो तपाईँले अस्ति एक महिना छोडेको, अब चाहिँ बिस्तारै बिस्तारै छोड्नु पऱ्यो भन्ने भयो क्या, कसैलाई दिनु पऱ्यो मेरो आइडी भन्ने भयो क्या। अनि त्यहाँदेखि यो सुन्नै पर्ने कुरा हो, बुझ्नै पर्ने कुरा हो, किनभने तपाईँहरूलाई थाहा छ नि त भिडियो मात्रै बनाएर हुँदैन, एडिट गर्नु धेरै टाइम लाग्छ। अब 30 मिनटको भिडियो भयो भने, 15 मिनटको भिडियो भयो भने त्योभन्दा धेरै टाइम लाग्छ, किनभने हरेक कुराहरू म्यानेज गर्नुपर्छ बाहिर हिँडेपछि। अब यहाँ कोठामा बसेर बोल्दा पो ल यहीँ पनि कतिवटा मिस्टेक हुन्छ, यहीँ पनि काट्नुपर्ने हुन्छ, हो कि होइन भन्नुहोस् त साथीहरू। अनि भिडियो एडिट गर्नुलाई जुन युट्युबर हुनुहुन्छ अलिअलि युट्युब अब धेरै माथि सक्सेसै भएको भन्दिनँ होइन, थोरै थोरै बनाउनेहरूलाई पनि त्यो भिडियो एडिट गर्नु धेरै टाइम लाग्छ एउटा भिडियो बनाउनुलाई। अनि मसँग त्यति धेरै टाइम हुँदैन अहिलेको टाइममा, अब बाहिर हुन्छ। अब आजदेखि चाहिँ मैले डेली भ्लग बनाउने छु, किनभने आज मैले धेरैवटा भिडियो एडिट गरेर राख्छु अनि डेली अपलोड गर्छु सकेसम्म। मलाई चाहिँ फेरि यस्तो हुन्छ क्या, मलाई चाहिँ कस्तो दिनमा कस्तो छ क्या भने मेरो चाहिँ डेली भ्लग यस्तो हुन्छ नि, अब आज बनाएको नभएको नि 2 दिन पछाडि लगाउनु पर्ने हुन्छ क्या, अनि बनाइसकेपछि अल्छी लाग्छ क्या बनाएर राखेकोहरू, स्टक राखेकोहरू, अनि त्यत्तिकै राखिदिन्छु, लु लगाउनु पर्ने नि अलिक पछाडि लगाउँछु। आज लगाएको आजै हेर्नु पाउँदा तपाईँहरूलाई पनि मजा आउँछ। अब चाहिँ त्यो हुँदैन क्या साथीहरू। मैले डेली भ्लग अब जहाँ गए पनि अब हामी कता कता बाहिर निस्किनु छ, आफन्तहरू भेटघाट गर्नु छ होइन, छोटो टाइम छ, त्यो सबै भन्दिनँ, तपाईँहरूले पुरा हेर्दै गर्नु होइन, छोटो टाइम किन छ भनेर मैले अगाडिदेखि भनिरहेको छु भनेर। अनि त्यो पर जहाँ गए पनि अब इन्टरनेट त हुन्छ, यो गाउँ पहाड टुप्पा त होइन, पहाडतिर पनि हुन्छ। त्यही भएर चाहिँ अस्ति पहाडमा चाहिँ अलिक नेट नचल्दो रहेछ, त्यही भएर हजुर के भयो, त्यही भएर चाहिँ साथीहरू होइन उयो भयो क्या, त्यही भएर चाहिँ मैले अब जहाँ गए पनि एडिट गरिरहेको छु, अपलोड गर्छु, दिनमा एउटा चाहिँ अपलोड गरेर देखाउँछु होइन।
भन्न नभन्नु।
र डेली भ्लगै आउनेछ र नछुटाइ पनि हेर्नु होला र साथ र सपोर्ट दिनु होला, कमेन्टहरू गरिराख्नु होला होइन। कमेन्टहरू एउटा कमेन्ट बापत मैले धेरै सपोर्ट पाउँछु क्या, नराम्रो छ भने नराम्रो छ भन्नु, राम्रो छ भने राम्रो छ भन्नु। अनि मेरो घाँटी दुखेर क्या कस्तो भइरहेको छ, हिजो चिसो जबरजस्ती नखाने भनेको अब बाहिर जानु परेको थियो, अनि खानै पर्ने भयो अवस्था, अनि खाइयो केही पनि हुँदैन भनेर फ्रिजको अब घाँटी अलिक समातेको छ, अनि साउन्ड पनि ठुलो आइरहेछ होला होइन, त्यसको लागि don't mind, यस्तो सानो सानो प्रब्लमहरू त भइरहन्छ होइन साथीहरू। अनि त्यही हो, डेली भ्लग ल्याउनेछु र स्पेसल भ्लगहरू पनि आउँदैछ साथीहरू, स्पेसल भ्लग पनि ल्याएर देखाउनेछु होइन। अनि अस्ति त्यो धरानमा जुन भएको थियो नि हाम्रो अगाडि, के भएको कसरी यस्तो एक्कासी भनेर भन्नुहुन्छ होला, मैले त्यो बनाउनु पाएको छैन, एक दिन बनाएर टक्क बनाएर इन्फर्मेसन दिन्छु तपाईँहरूलाई, यो दिन चाहिँ आउँदैछ, अब आज चाहिँ आयो ल आज आउँदैछ यो टाइममा भनेर चाहिँ त्यो पोस्टबाट नत्र कुनै भिडियोबाट मैले उ गर्नेछु, के अरे म्यानेज गर्नेछु होइन। र तपाईँहरूलाई पनि थाहा होस् न त होइन। र त्यतिखेरसम्म केही समय लाग्छ, त्यतिखेरसम्म चाहिँ तपाईँहरूले साथ र सपोर्ट दिँदै गर्नुहोला। र हिजोको समयसम्म 5000 सब्सक्राइबर पुग्न आँट्यो है साथीहरू, त्यही भएर अलिकति जोस र जागर बढाउनु पऱ्यो होइन। एउटा सेयर, लाइक अनि कमेन्ट, लाइक नभए पनि कमेन्ट चाहिँ छोड्नु पऱ्यो क्या, मलाई चाहिँ कमेन्ट चाहिँ छोड्नै पऱ्यो क्या, किनभने मलाई त्यति धेरै लाग्छ क्या, कमेन्ट चाहिँ इम्पोर्टेन्ट लाग्छ। र नराम्रो कमेन्ट आयो भने छ्या नराम्रो भनेर त्यस्तो म त्यो मनमा अब कति टिकटकमा अब भाइरलहरू हुँदाखेरि त्यो भिडियोहरू हुँदाखेरि कि कस्तो नराम्रो भिडियो कमेन्टहरू आउँथ्यो नि, त्यस्तो हुँदैन क्या मलाई, त्यो नर्भस हुँदैन क्या। अब ठिकै छ, अब भिडियो अनुसार दिन्छ, अब कुनै कुनैको नलेजै त्यस्तै हुन्छ त, राम्रो गर्दा गर्दै नराम्रो भन्छ त, हो कि होइन भन्नु त।
कुनै पनि क्षेत्रमा अब राम्रो गर्दा गर्दै अहिले युट्युबमै पनि मलाई अब राम्रो गर्दा गर्दै अहिले पो त्यति भाइरल छैन र अब त्यति धेरै कमेन्टहरू आउँदैन र त्यो भइरहेछ होइन। अब पछि पछि भाइरल हुँदै जाँदा जति राम्रो युट्युबर होस् न, जस्तै गरोस् न होइन, त्यही भएर त्यो आउँछ क्या। अब पछिको दिनमा मैले भिडियो बनाउनु सक्ला या नसक्ला गाउँ गएपछि त्यो मेरै हातमा छ होइन। र तपाईँहरूले जति साथ र सपोर्ट दिनुहुन्छ त्यति नै छिटो छिटो मैले भिडियोहरू ल्याउनेछु, किनभने साथ र सपोर्ट आएन भने चाहिँ क्या ए भन्ने हुन्छ क्या। अनि जब भ्युजहरू आउँछ, लाइकहरू आउँछ, लाइक नभए पनि कमेन्टहरू आउँछ, कमेन्टहरू आएपछि चाहिँ अब चाहिँ गर्नुपर्ने रहेछ, डेली भ्लग हेर्दो रहेछ भन्ने हुन्छ क्या। त्यही भएर चाहिँ सपोर्ट आउनु पऱ्यो क्या, कमेन्ट आउनु पऱ्यो क्या साथीहरू, त्यही हो। र अरू कुरा पनि धेरै धेरै थियो, लामो कुरा होइन। अब धेरै लामो कुरा किन गर्नु, जताबाट कुरा गरे पनि यताबाट कुरा गरे पनि उताबाट कुरा गरे पनि टुङ्गिने त्यही हो, हो कि होइन भन्नु त साथीहरू। र आज भ्लग भएन, त्यही हो। र यो चाहिँ छोटो जानकारी छ सहित होइन, जनचेतनामूलक र के हुन्छ भने जनचेतनामूलक भिडियो ल्याएर पनि आएको हो। मैले केही कुराहरू, मैले धेरै कुराहरू मैले सेयर गरेको छुइनँ, धेरै कुराहरू मैले तपाईँहरूलाई देखाएको छुइनँ। र मेरै परिवारमा पनि कतिजना मान्छे छ, को को छ, कहाँ कहाँ बस्छौँ भनेर त्यो भनेको छुइनँ। र पछिको दिनमा भन्नु पऱ्यो भने भनौँला, फरक पर्दैन, मलाई चाहिँ केही फरक पर्दैन होइन। र प्राइभेट लाइफ हो, त्यति धेरै अब मैले त्यो परिवारकोहरूको छेउमा यस्तो स्टिक बोकेर भिडियोहरू बनाएर हिँडेको छुइनँ नि त। मेरो साथीहरूसँग हिँड्दा यसो कामहरू गर्दाखेरि तपाईँहरूलाई थाहा छ, अगाडि अगाडिको थाहा छैन भने अगाडि अगाडिको भिडियोहरू हेर्नुहोस् अनि थाहा हुन्छ। त्यही भएर मैले त्यति धेरै हेलमेल भएको छैन कि साथीहरू। त्यही भएर अब पछि पछि मेरो परिवारहरूसँग ल्याउनु पऱ्यो भने म ल्याउँछु, केही फरक पर्दैन, किनभने सबैले देख्दा केही फरक पर्दैन होइन। सकेसम्म ल्याउने छु। कस्तो कस्तो भिडियो चाहनुहुन्छ त तपाईँहरूले कमेन्ट पनि गर्नुहोला। र आजको भिडियो के कस्तो लाग्यो, सल्लाह र सुझाव, र बिग्रेमा होइन, नराम्रो आएमा सुधार्ने मौका सबैजनाले राम्रो गर्छ होइन नि त। अब मैले राम्रो गर्छु भन्दा भन्दै कहिलेकाहीँ अब नराम्रो हुन्छ, त्यस्तै हुन्छ नि त होइन। र अब नराम्रो भएको बेलामा चाहिँ नराम्रो छ, यो चाहिँ सुधार्नु पऱ्यो है बहिनी, भएन है यो बन्दा भएन, यो चाहिँ सुधार्नुपर्छ, यति चाहिँ गर्नुपर्छ, यस्तो चाहिँ गर्नु पर्थ्यो भनेर त्यति चाहिँ कमेन्ट गर्नुहोला। नराम्रोलाई नराम्रो, राम्रोलाई राम्रो भनेर तुलना गर्नुहोला। त्यही हो, साथ र सपोर्ट दिँदै गर्नुहोला होइन। भोलिको दिनमा अब कस्तो कस्तो हजुर आज चाहिँ क्यामेराम्यान को हुनुहुन्थ्यो त होइन, र यतिखेरसम्म कसले साथ दिइराख्नु भएको थियो त होइन साथीहरू?
म भ्लगमा
लास्टमा फेस गरौँ न त होइन। यता बहिनी हुन्छ क्यामेरामा, अब क्यामेराम्यानलाई त देखाउनु पऱ्यो हो क्या भन्नु त साथी। आउनु, तपाईँलाई स्वागत छ, केही शब्द बोलिदिनुहोस् न त मेरो भिडियोमा,
हाई गाइस, नमस्ते। म चाहिँ उहाँको के भन्छ क्यामेराम्यान। अनि हजुरहरूलाई कस्तो लाग्छ भिडियो, सबैजनालाई सपोर्ट गरिदिनु होला, सबैजनालाई माया गरिदिनु होला, अझै धेरै राम्रो राम्रो कमेन्ट दिनु अनि सल्लाह सुझाव दिनु। अरू त के भन्नु मलाई आउँदैन।
कस्तो लाग्छ मेरो भिडियो अहिलेसम्म?
अहिलेसम्मको भिडियो चाहिँ राम्रै लाग्छ अनि राम्रै मिहिनेत गर्दै हुनुहुन्छ।
र अब यो के भन्छ युट्युबमा त अब यति मेहनतले कति पुग्दै पुग्दैन क्या, कति मेहनत गर्नुपर्छ होइन। र अब यो आज मैले डेली भ्लग बनाउने भने नि यो रातभरि लाएर भए पनि मैले यो सबै अहिलेसम्म खिचेको भिडियोहरू सबै मैले लगभग होइन सबै क्लियर गरेर बनाएर राख्छु। अनि स्टक गर्दै अब एक दिनमा दुईवटा दुईवटा गर्दै भए पनि टाइम मिलाएर 7 र 8 बजीसम्ममा मैले अपलोड गर्नेछु। र त्यो चाहिँ म एउटा भिडियोमा भन्नेछ, भिडियो मार्फत 9 बजीसम्ममा होइन। त्यही हो साथीहरू, सल्लाह र सुझाव गर्दै दिँदै गर्नुहोला।
उहाँको भिडियोलाई सबैजनाले हेरेर like, comment, share and subscribe गरिदिनु होला। म चाहिँ यही भन्न चाहन्छु मेरो तर्फबाट।
Thank you यति धेरै सपोर्टको लागि बहिनीलाई होइन। अनि के छ अरू केही भन्नु छ?
अरू अब अझै धेरै मिहिनेत गर्दै जानु, मिहिनेतको फल मिठो हुन्छ। अनि अरू के भन्नु मलाई आउँदैन तर
हो नि, भन्नु त भनिन्छ कि, तर धेरै गाह्रो हुन्छ क्या यो उमा। अब जति नै टाइम त निस्किन्छ, ननिस्केको होइन, तर त्यस्तै हुन्छ क्या गर्दा गर्दै। अब कहिले फोनमा बोल्नुपर्ने हुन्छ आफन्तहरूसँग, फोनमा बोल्दाखेरि कसरी एडिट गर्ने त भन्नु त टाइम त हुन्छ। अब यसो राति पनि टाइम हुन्छ, तर फोनमा बोल्नुपर्ने हुन्छ। कहिले साथीहरूलाई अब एकछिन रिल्सहरूलाई पनि अब यसो टाइम दिनुपर्ने हुन्छ, स्टोरीहरू पनि लाउनु पर्ने हुन्छ, हो कि होइन? अब यसले लाउँदै लाएन, बोल्दै बोलेन भन्छ, ऊ त्योहरूलाई पनि रिप्लाई दिनु पाएको छैन क्या कमेन्टहरूलाई पनि। भनेपछि तपाईँहरूले आफै बुझ्नुहोस् न यो टाइममा। अब म अरू बेला पनि त्यति धेरै ऊ हुँदैन, अब एक्टिभ हुँदिनँ त्यति धेरै, तर पनि भ्लगलाई भनेपछि त्यति धेरै दिन्छु क्या।
अब चाहिँ एक्टिभ भएर जोस जागर लाएर अघि बढ्नु पर्यो।
अब यतिको सपोर्टिभ मान्छेहरू भएपछि त दिइहाल्छ नि।
अनि अब हामी सपोर्टिभ छँदैछौँ छेउमा, अनि हामी एकदम सपोर्ट गर्छौँ। सबैजनाले हेरिदिनु होला भ्लग कस्तो हुन्छ के हुन्छ, तपाईँहरूको पनि राम्रो राम्रो प्रतिक्रिया दिनु होला।
ल यति भन्दै अरू केही छैन।
धन्यवाद। आज यति नै, आजलाई यति नै। मेरो चाहिँ दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
Thank you, यति धेरै सपोर्टको लागि thank you. यस्तै सपोर्टर पाउँ। अब घरमै यति सपोर्टर भएपछि चाहिँ फरक परेन क्या साथीहरू मलाई। त्यही हो। र आज चाहिँ मैले त्यो भ्लग सबै एडिट गर्ने विचार गरेँ होइन। अनि स्टोर सिस्टोर कति भरेको छ हेर्नुपर्छ, स्टोर त भरेको छैन होला कुनै पनि। अनि त्यही हो साथीहरू, अब जोडी भएपछि जोडीले नै बनाउनु नि भन्नुहुन्छ होला। अब बाहिर बिरामी भएर कोही अब सबै भन्नु भएन, यसो हस्पिटलमा जानुभएको छ एकजना मान्छे चाहिँ आफन्त बिरामी भएर, त्यही भएर चाहिँ मैले एक्लै ल्याएँ। आज चाहिँ बहिनी र मैले ल्याएँ। उता के भन्छ क्यामेरामा हुनुहुन्छ बहिनी चाहिँ, ठिकै छ। ल साथीहरू त्यही हो, जति घुमाएर बोले पनि, जताबाट घुमाएर बोले पनि त्यही हो, पुग्ने चाहिँ टुङ्ग्याउने चाहिँ त्यहीँ हो होइन। त्यही भएर चाहिँ आजको भिडियो चाहिँ टुङ्ग्याउँ होला। तपाईँहरूलाई पनि बोर लागिसक्यो होला, यति धेरै कति बकिनु सकेको, कति बकबक गर्नु सकेको भन्नुहुन्छ होला। कसैलाई त ठिकै भन्यो, सही नै भन्यो भन्नुहुन्छ होला। मेरो चाहिँ घाँटी दुखेर अलिक ठुलो ठुलो स्वर भइरहेछ, त्यही भएर अब धेरै पनि नबोलौँ होला होइन। र भन्दै अब जति सक्दो चाँडै डेली भ्लगमा भेटौँ है त साथीहरू भन्दै lots of love, see you again,